सम्पूर्णमा हार्दिक नमस्कार। म ज्योतिषी रविन्द्र पराजुली फागुन महिनामा मिथुन राशिको ग्रह गोचरको बारेमा कुराकानी गर्दैछु। यदि तपाईहरुको मिथुन राशि छ भने फागुन महिना कस्तो रहला, कुन कुन पक्षबाट विशेष लाभ हुने, कुन कुन पक्ष कमजोरी रहलान्, सुख शान्ति समृद्धि के छ, शिक्षा, वैवाहिक जीवन, राजनीतिक क्षेत्र, सेयर मार्केट, वैदेशिक योग आदिका बारेमा म कुराकानी गर्छु। आउनु सुरु गर्छु मिथुन राशिको राशिफल। नवमस्थ सूर्यको प्रभाव फल मिथुन राशिलाई दीनता प्राप्त हुने, यानि कि दुःखको वातावरणहरू सिर्जना, मनमा दुःख लाग्नेछन्, स्वास्थ्यमा समस्याहरू देखिन सक्छन्। यो महिनामा तपाईँ सावधानी रहनु राम्रो हुनेछ। आर्थिक पक्षहरू तपाईँलाई यो महिनामा कमजोरी रहेका छन्। वैवाहिक पक्षहरू सामान्य नै रहेको देखिन्छ। ठुला मान्छेसँग द्वेष बढ्नेछ। रिस, राग, द्वेष र घमण्डले गर्दा आफूलाई खिस्रिक पार्न सक्छ। इष्टमित्र एकदम आफन्तसँगको झगडाले नराम्रो परिणाम निम्त्याउन सक्छ। तपाईँले सावधानी अपनाउनुहोला। कार्यक्षेत्रमा सामान्य अवस्थामै रहने देखिन्छ। कार्यक्षेत्र मध्यम रहला। शिक्षाका लागि देश विदेशको यात्राहरू हुन सक्ने सम्भावना पोजिटिभ देखिएको छ। व्यापार व्यवसायको पक्ष सकारात्मक नै भएको देखिन्छ। कर्मक्षेत्रमा विशेष गरेर ध्यान दिनुहोला। अझै प्रगति उन्नति थप्न सक्नुहुने सम्भावना देखिएको छ। काम र समाज सुधारको सिलसिलामा विशेष तपाईँले यो महिनामा राम्रा राम्रा मान्छेहरूसँग भेटघाट गर्न सक्नुहुनेछ। राम्रा राम्रा मान्छेहरूसँग सहकार्य गर्ने अपर्च्युनिटी बनेको छ। सूर्य, बुध र शुक्र सँगसँगै राहुको भाग्यस्थानगत योग हेर्दाखेरि आफूले गरेको पराक्रममा एक्कासी अचानक भाग्य उन्नति हुने खालको सम्भावना पनि बनिन सक्छ। र रातारात तपाईँको जीवनमा पपुलारिटी कमाउने, रातारात चाहिँ प्रख्यात व्यक्ति बन्ने खालको योग पनि बनेको छ। समग्रतालाई हेर्दा तपाईँको यो महिना राम्रो देखिएको छ। माथि गएका केही समस्याहरू छन्, जस्तै आर्थिक समस्याहरू, यी द्वेष, वैरभाव आदिका कुराहरू, यी दोष निवारणार्थ भगवान नारायणको सेवा, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप, त्यसैगरी हरियो पहेँलो रङ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने यो महिनाको इष्टदेवता हुनुहुन्छ जुन भगवान गोविन्दको नाम छ, इष्टदेवता गोविन्द र भगवती धात्री, त्यसै गरी सूर्यनारायण सूर्यको आराधना गर्दाखेरि भवितव्य आउने दुःख कष्ट दोषबाट तपाईँलाई छुटकारा मिल्नेछ र निर्विघ्नता प्राप्त हुनेछ। तपाईँको महिना सुखमय बनोस्। थप अन्य जानकारीको लागि हामीहरूसँग निरन्तर जोडिनै रहनुहोला। समग्र महिना सुख होस् भन्ने शुभकामना सहित यो एपिसोड।